धेरै तिम्रो सत्ताको फुर्ती नगर, धेरै तिम्रो संगठनको दम्ब नदेखाऊ। जनता जागेको दिन इतिहास फेरिएको छ, जनता जागे भने इतिहास फेरिन्छ। भिजिट भिसाको आवरणमा नेपाली जनतालाई सताइएको, नेपाली जनतामाथि गरेको यो अन्यायको आन्दोलन सबै राजनीतिक पार्टीहरूको हुनुपर्छ भन्ने मलाई लाग्छ। म नेपाली काङ्ग्रेसका ती साथीहरू जो लोकतान्त्रिक हुनुहुन्छ, जो नेपाली समाजलाई लोकतन्त्रका विधिबाट विकास गर्न सकिन्छ भनेर भन्नुहुन्छ, म आह्वान गर्न चाहन्छु, आउनुहोस् यो आन्दोलनमा। तपाईँ पनि हो, तपाईँ पनि यो आन्दोलनमा आउनुपर्छ। तपाईँका पनि कार्यकर्ता, तपाईँका पनि आफ्ना आफन्तहरू त्यही भिजिट भिसाको आवरणमा आज कतै बेचेका हुन सक्छन्, कतै मानव तस्करीमा परेका हुन सक्छन्। म नेकपा एमालेका साथीहरूलाई भन्न चाहन्छु, जति बेला तपाईँले आन्दोलन उठाउनु भएको थियो तपाईँहरूको कल्पना के थियो? के यस्तै थियो तपाईँहरूको कल्पना? कुनै एउटा व्यक्ति विशेषले सिङ्गो पार्टी चलाउने अनि सिङ्गो देशको भावी भविष्य के हुन्छ भने त्यो व्यक्तिमा यही खालको पार्टीहरू तपाईँले खोल्नु भएको हो? यदि होइन भने न्यूनतम पनि तपाईँको सैद्धान्तिक विचलन आएको छैन भने नेपाली जनताको पक्षमा उभिनुहोस्। यो मुद्दालाई तपाईँले पनि बोक्नुहोस् र सदनमा हामीसँगै उठ्नुहोस्। म कमरेड प्रचण्डलाई भन्न चाहन्छु, दुई बुँदामा चिप्लिन केही फरक परेको छैन। फेरि आन्दोलन उठाउनुहोस्, आउनुहोस्, रासोपाले उठाएको 5 बुँदामा सहमति गरौँ, आउनुहोस् फेरि आन्दोलन गरौँ र रासोपाले उठाएको 5 बुँदामा सहमति गरौँ। इतिहासमा शासकहरूले परिवर्तनका पक्षधर, इतिहासका शासकहरूले अभियन्ताहरू विचारधारा बोकेकाहरू धेरैलाई काल कोठरी जेलमा राखेका छन्। तर श्रद्धेय सभापतिज्यू, एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, त्यो कहिले पनि लामो गएका छैनन्। ती शासकहरू ती सबै आफ्ना कुकर्मबाट हारेका छन् र विद्रोहीहरूले, विचारकहरूले, राजनीतिक आन्दोलन गर्नेहरूले जितेका छन्। तपाईँ पनि धैर्य गर्नुहोस्, तपाईँको जित हुनेछ र त्यो जितमा हामी तपाईँलाई साथ दिनेछौँ। परिवर्तनका लागि, विकासका लागि, भ्रष्टाचारको विरुद्ध सुशासन कायम गर्न गोलबद्ध हुनुभएका तमाम सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका प्रिय मित्रहरूमा स्वीकार्नुहोस् मेरो अभिवादन। यो जहाँ हामी उभिएका छौँ यो माइती घर हो। यसले नेपालको लोकतन्त्रलाई धानेको छ। जति जति बेला सत्ता जनविरोधी हुन्छ, जति जति बेला सत्ताले अन्याय गर्छ, हामी यो माइती घरमा आएर कराउने गर्छौँ। किनकि यो माइती घरसँग जनताको नाता जोडिएको छ, यो माइती घरसँग लोकतन्त्र जोडिएको छ। प्रिय साथीहरू, आज हामी सदनमा सङ्घर्ष गरिरहेका छौँ। यो सङ्घर्ष फगत कुनै एउटा व्यक्तिका लागि होइन, यो सङ्घर्ष यो मुलुकका लागि हो, यो सङ्घर्ष यो मुलुकको लोकतन्त्रको लागि हो, सामाजिक न्यायका लागि हो, समविकासका लागि हो र यो सङ्घर्ष नेपाली समाजको उन्नति र विकासका लागि हो। आजभन्दा ठ्याक्कै 3 वर्ष अगाडि पार्टीका सदस्य सभापति रवि लामिछानेज्यूले हाम्रो पुस्ताको, हाम्रो युगको चेतनासहित नवयुगलाई नेतृत्व गर्ने एउटा पार्टी दर्ता गर्नुभयो र पार्टी खोल्नुभयो। त्यसको ठ्याक्कै 6 महिना पछाडि हामी निर्वाचनमा होमियौँ। नेपाली जनताको परिवर्तनप्रतिको उत्कट चाहनाका कारण, नेपाली जनताले माया गरेका कारण रक्तिभर नपत्याइएका हामी हाम्रो पहिलो प्रयासमा यो देशको चौथो ठुलो शक्ति हुन सफल भयौँ। आज वर्षौंदेखि, 70 वर्षदेखि भन्दा पुराना पार्टीहरूको जग हल्लिएको छ, रासोपाले तिनको सातो खाइदिएको छ। प्रिय मित्रहरू, यसर्थ हामी माथि षड्यन्त्र भएको छ, सिंह पार्टीमाथि षड्यन्त्र भएको छ। माननीय रवि लामिछाने, सत्य पार्टी सभापति रवि लामिछानेमाथि षड्यन्त्र भएको छ, प्रतिशोध साधिएको छ। हामी भन्न चाहन्छौँ, त्यो अहिले भएको संसद कसको हो? यदि त्यो संसद अन्यायमा परेकाहरूको होइन भने, यदि त्यो संसद नवयुगका तपाई हामी जस्ता सङ्घर्षशील युवाहरूको होइन भने हामी स्वीकार्न तयार छौँ। यो माइती गर्ने हाम्रो लागि सदन बन्नेछ। प्रिय रासपाका साथीहरू, जब सब राज्यले अन्याय गर्छ, जब जब सत्ता जनविरोधी हुन्छ, जब जब सत्ता उन्मत्त हुन्छ, जब जब सत्ताले अन्याय गर्छ, त्यस पछाडि सबैभन्दा ठुलो सत्ता जनताको सत्ता आउँछ। त्यो जनताको सत्ता भनेको सडक हो। अहिले रासपा सडकमा छ। म यहाँलाई निवेदन गरौँ, म आजको दिनमा हाम्रो पार्टी स्थापना भएको दिनमा ती श्रद्धेय इतिहासका नेताहरूलाई पनि स्मरण गर्न चाहन्छु। नेपालको लोकतान्त्रिक आन्दोलनमा राणा विरोधी आन्दोलन उठाएर नेपाललाई लोकतान्त्रिक गर्ने म विश्वेश्वर प्रसाद कोइरालालाई सम्झन चाहन्छु। वामपन्थी आन्दोलनका पुष्पलाल र मदन भण्डारीहरूलाई सम्झिन चाहन्छु र पछिल्लो पुस्ता गणतन्त्रका लागि सङ्घर्ष गर्ने सम्पूर्ण नेताहरूलाई सम्झिन चाहन्छु र भन्न चाहन्छु, प्रत्येक युगका युवाहरूले आफ्नो युगको नेतृत्व गर्छन्। तपाईँहरू बाटो छोडिदिनुहोस्, हामी नेतृत्व गर्न तयार छौँ। र यो नेतृत्व विचारको हुनेछ। अघि भर्खर पार्टीका महामन्त्रीले भन्नुभयो कि आज हामीले विचारमा एउटा पत्रिकामा एउटा विचार पृष्ठमा पार्टीको विचार सार्वजनिक गरेका छौँ। गर्न त काम धेरै बाँकी छ प्रिय मित्रहरू, तर यो कुनै सानोतिनो काम होइन। नेपाली समाजको नेतृत्व गर्ने कुनै सजिलो काम होइन र हामी सहज काम गर्न आएका पनि होइनौँ। हामीलाई थाहा छ हाम्रो जीवन सङ्घर्षमय छ, हाम्रो जीवन सहज छैन। हामी सुविधाजनक जीवन भोग्नलाई राजनीतिमा आएका होइनौँ। हामीले धेरै कुरा छोडेका छौँ। मात्र हामीसँग एउटा चाहना छ, एउटा सपना छ कि यो देश आज जस्तो छ योभन्दा कैयौँ गुणा राम्रो बनाउन हामी सक्छौँ। यसर्थ हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका छौँ। आज यो देशलाई यो तहसम्म, यो हदसम्म बिगार्न कसले कसले भूमिका खेल्यो, इतिहासमा त्यसको पनि लेखाजोखा हुनुपर्छ। यतिको स्रोत साधन सम्पन्न देश किन सधैँ गरिब भइरहन्छ, किन सधैँ गरिब भइरहन्छ? अब नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीहरूलाई यो प्रश्न गर्नुपर्छ आदरणीय मित्रहरू। यो प्रश्न रासोपाको मात्रै होइन, तमाम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको यो प्रश्न बन्नुपर्छ। किन आज हाम्रा दाजुभाइहरू, किन आज हाम्रा दिदीबहिनीहरू चोरी गरिब छगुवा बाटो गरेर विदेशमा गएर काम गर्न बाध्य कसले बनायो? कुन सत्ताले बनायो? कुन सरकारले बनायो? कुन राजनीतिक पार्टीले बनायो? त्यसको लेखाजोखा अब हामीले गर्नुपर्छ। आज हामी सदनमा भिजिट भिसाको आवरणमा अध्यागमनद्वारा नेपाली जनतालाई सताइएको राज्यले नीति बनाएर, संरचना बनाएर नागरिकहरूलाई दिएको दुःखको भण्डाफोर हामी सदनमा गरिरहेका छौँ र हामी झुकेका छैनौँ, हामी कहिले पनि झुक्दैनौँ। हामीसँगै यो यात्रामा हामीसँग एउटा राजनीतिक पार्टी थियो, हामीलाई लागेको थियो जनताको पक्षमा त्यसले पनि आफ्नो मुद्दा राम्रोसँग समाउँछ होला, इतिहासमा बार बार चुके पनि नेपाली जनताको पक्षमा त्यो उभिन्छ होला भन्ने हामीलाई लागेको थियो। मैले धेरै भनिराख्नु परेन, त्यसले हाम्रो साथ छोड्यो, त्यसले हाम्रो साथ छोड्यो। तर रासोपाको हामी नेतृत्वमा बसेका साथले हामीले प्रण गर्यौँ, ठिक छ, आज हामी सङ्ख्यामा सानो होलाौँ, हामी गन्दाखेरि सानो होलाौँ, तर जुन मुद्दा हामीले उठाएका छौँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै मुद्दा होइन, त्यो हरेक नेपालीको घर घरको मुद्दा हो। यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टी छोड्दैन। प्रिय रासोपाका साथीहरू, यहाँहरूले कहिलेकाहीँ हामीलाई देख्नुहुन्छ होला कि तपाईँहरूले हामीले सोचे जस्तो गरेनौँ भन्ने पनि लाग्न सक्छ होला। एउटा कुरा म आज यो तेस्रो स्थापना दिवसको दिनमा माइती घरको यो ऐतिहासिक ठाउँ जसले राणाको विरुद्ध, राजाको विरुद्ध, लोकतन्त्र पक्षमा यो ठाउँ उभिएको छ, यो ठाउँमा उभिएर भन्न चाहन्छौँ, इतिहासमा जति पनि गलत भए, जति पनि नराम्रा कामहरू भए, जति पनि अन्याय अत्याचार भए, जति पनि हिंसा भए, त्यो सबैको हिसाब किताब गर्नलाई र नेपाली जनताको सर्वोच्चतालाई कायम गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी त्यो नहुन्जेल त आफ्नो राजनीतिबाट थामिने छैन। साथीहरू, समाज विज्ञानको सामान्य सिद्धान्त छ कि समाज क्रमागत रूपमा विकास आफै हुन्छ र समाजलाई विभिन्न राजनीतिक अभियान र सांस्कृतिक सामाजिक अभियानबाट विकास पनि गर्न सक्नु पर्नुपर्छ। हो, हामीलाई थाहा छ हामीले केही नगरी पनि यो समाज अगाडि जान्छ, तर हाम्रो बुद्धि, हाम्रो बल, हाम्रो मेहनत अलिकति हामीले यो समाजमा खनाइदियो भने यो समाज निकै चाँडै नै धेरै राम्रो हुन्छ र समृद्ध हुन्छ, शान्त हुन्छ र सबैको लागि हुन्छ भन्ने हाम्रो विश्वास हो। यसर्थ डाक्टर स्वर्णिम वाग्लेहरू, सविताहरू, सविता गौतमहरू, डाक्टर तोसिमा कार्कीहरू र सन्तोष परियारहरू, सुमना श्रेष्ठहरू, आज तपाईँहरूको बलले यो सडकमा उभिएर हामीले भन्न थालेका छौँ, धेरै तिम्रो सत्ताको फुर्ती नगर, धेरै तिम्रो सङ्गठनको दम्भ नदेखाऊ। जनता जागेको दिन इतिहास फेरिएको छ, जनता जागे भने इतिहास फेरिन्छ। प्रिय राष्ट्रपाका साथीहरू, अहिले पनि सदन चलिरहेको छ। मेरो जिम्मेवारी पार्टीको तर्फबाट सदनको प्रमुख सचेतकका हैसियतमा अहिले हामी सदनमा आन्दोलनमा छौँ। यो सदनको आन्दोलन राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै आन्दोलन होइन भनेर म यहाँ निवेदन गर्न चाहन्छु। यो सदनको आजको आन्दोलन भिजिट भिसाको आवरणमा नेपाली जनतालाई सताइएको, नेपाली जनतामाथि गरेको यो अन्यायको आन्दोलन सबै राजनीतिक पार्टीहरूको हुनुपर्छ भन्ने मलाई लाग्छ। म नेपाली काङ्ग्रेसका ती साथीहरू जो लोकतान्त्रिक हुनुहुन्छ, जो नेपाली समाजलाई लोकतन्त्रका विधिबाट विकास गर्न सकिन्छ भनेर भन्नुहुन्छ, म आह्वान गर्न चाहन्छु, आउनुहोस् यो आन्दोलनमा। तपाईँ पनि हो, तपाईँ पनि यो आन्दोलनमा आउनुपर्छ। तपाईँका पनि कार्यकर्ता, तपाईँका पनि आफ्ना आफन्तहरू त्यही भिजिट भिसाको आवरणमा आज कतै बेचेका हुन सक्छन्, कतै मानव तस्करीमा परेका हुन सक्छन्। म नेकपा एमालेका साथीहरूलाई भन्न चाहन्छु, जति बेला तपाईँले आन्दोलन उठाउनु भएको थियो, तपाईँहरूको कल्पना के थियो? के यस्तै थियो तपाईँहरूको कल्पना? कुनै एउटा व्यक्ति विशेषले सिङ्गो पार्टी चलाउने अनि सिङ्गो देशको भावी भविष्य के हुन्छ भने त्यो व्यक्तिमा यही खालको पार्टीहरू तपाईँले खोल्नु भएको हो? यदि होइन भने न्यूनतम पनि तपाईँको सैद्धान्तिक विचलन आएको छैन भने नेपाली जनताको पक्षमा उभिनुहोस्। यो मुद्दालाई तपाईँले पनि बोक्नुहोस् र सदनमा हामीसँगै उठ्नुहोस्। नेकपा माओवादीसँग त अझ विशेष अनुरोध रहन्छ, किनकि आज त्यो संसदको प्रमुख प्रतिपक्ष पार्टी हो। म कमरेड प्रचण्डलाई भन्न चाहन्छु, दुई बुँदामा चिप्लिन भयो केही फरक परेको छैन, फेरि आन्दोलन उठाउनुहोस्, आउनुहोस्, रासोपाले उठाएको 5 बुँदामा सहमति गरौँ, आउनुहोस् फेरि आन्दोलन गरौँ र रासोपाले उठाएको 5 बुँदामा सहमति गरौँ। होइन भने राज्य आतंक गरिरहने, राज्य प्रतिशोध छानिरहने, राज्य अन्याय गरिरहने, नवयुवाहरूलाई नवचेतनालाई त्यो चेतनालाई स्थापित हुन नदिने अनि हामी सधैँ उहाँले भनेको मानेर सुनेर बसिदिनु पर्ने, नसकेको अवस्थामा कि यो देश छोडेर परदेश गइदिनु पर्ने। राष्ट्रिय स्वतन्त्र पार्टी यो तेस्रो स्थापना दिवसको दिनमा सम्पूर्ण नेपालीलाई साक्षी राखेर माइतीघरको यो प्राङ्गणबाट भन्न चाहन्छु, हरेक पुस्ताको नवयुग हुन्छ, हरेक युगको नयाँ चेतना हुन्छ, हरेक युगमा विद्रोह हुन्छ, शान्तिपूर्ण विद्रोह हुन्छ र समाज मिलाइन्छ, समाजमा न्याय स्थापित गरिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी तय गर्नलाई एउटा राजनीतिक अभियानमा आएको छ। अब म धेरै नबोलौँ, मेरा अगाडि मेरा आदरणीय नेताहरू पनि बोल्दै हुनुहुन्छ। म आज यो तेस्रो स्थापना दिवसको दिनमा पार्टीका श्रद्धेय सभापति रवि लामिछानेको पनि स्मरण गर्न चाहन्छु। उहाँले भन्नुहुन्थ्यो, उहाँले बार बार मलाई भन्नुहुन्थ्यो, सन्तोषजी, जुन समाजमा विभेद हुन्छ त्यो समाज कहिले पनि समुन्नत हुँदैन, जुन समाजमा विभेद हुन्छ त्यो समाज कहिले पनि समुन्नत हुँदैन, जुन समाजमा अन्याय अत्याचार हुन्छ त्यो समाज कहिले पनि लोकतान्त्रिक हुँदैन। तपाईँ हाम्रो काम भनेको यो समाजमा भएको विभेद हटाउनु छ, यो देशलाई लोकतान्त्रिक बनाउनु छ, यो देशलाई समुन्नत बनाउनु छ भनेर भन्नुहुन्थ्यो। म आज यो तेस्रो स्मरण दिवसको दिनमा उहाँलाई स्मरण गर्न चाहन्छु र भन्न चाहन्छु, इतिहासमा शासकहरूले परिवर्तनका पक्षधर, इतिहासका शासकहरूले अभियन्ताहरू विचारधारा बोकेकाहरू धेरैलाई काल कोठरी जेलमा राखेका छन्। तर श्रद्धेय सभापतिज्यू, एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, त्यो कहिले पनि लामो गएका छैनन्। ती शासकहरू ती सबै आफ्ना कुकर्मबाट हारेका छन् र विद्रोहीहरूले, विचारकहरूले, राजनीतिक आन्दोलन गर्नेहरूले जितेका छन्। तपाईँ पनि धैर्य गर्नुहोस्, तपाईँको जित हुनेछ र त्यो जितमा हामी तपाईँलाई साथ दिनेछौँ। यस्ता धेरै बग्रेल्ती इतिहासमा व्यक्तिहरू छन् जसले राज्यले आतंक गरेको छ, राज्यले फसाएको छ। म तपाईँलाई त्यहाँतिर धेरै भन्न चाहिनँ। अब यति मात्रै भन्न चाहन्छु, यो असार 7 हाम्रो लागि महत्त्वपूर्णको दिन हो। हामी चाहन्थ्यौँ आज सबै पार्टीका साथीभाइहरूसँग बसेर यो असार 7लाई मनाउँ भन्ने चाहन्थ्यौँ, तर आज पनि सदन छ, हामी सदनतिर पनि जानु छ। किनभने मुख्य कुरा तपाईँ हामी एक ठाउँमा उभिनु भनेको यो देशलाई समृद्ध बनाउनु हो, यो देशको लोकतान्त्रिकरण गर्नु हो, यो देशमा समन्याय न्याय स्थापित गर्नु हो। यसर्थ पनि हामी कुनै बार कुनै गते नभनिकन सधैँ नै सङ्घर्षमा होमिनु पर्नेछ भन्दै अन्त्यमा फेरि पनि सम्पूर्ण उपस्थित राष्ट्रिय स्वतन्त्र पार्टीका प्रिय साथीहरू, एउटा कर्तव्य हामी पुरा गरौँ। हाम्रो पुस्ताले एउटा विद्रोह छेड्यो, यो विद्रोहलाई हामी सबै मिलेर एउटा ठाउँमा पुर्याउनलाई टुङ्ग्यौँ र नेपाली समाजलाई आजभन्दा उन्नत, आजभन्दा प्रगतिशील, आजभन्दा लोकतान्त्रिक र आजभन्दा न्यायिक समाज बनाऊ र त्यो बनाउनको लागि आजको दिनबाट प्रण गरौँ भन्दै मेरो आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आइपरेका वज्रपातहरू थामेर पार्टीलाई यो 3 वर्षको सफलतापूर्वक सम्पन्न गरी चौथो वर्षमा प्रवेश गराउनको लागि अहोरात्र खट्नुहुने सम्पूर्ण पार्टीका साथीहरू, कार्यवाहक सभापतिज्यू, उपसभापतिज्यू, पार्टीका नेतृत्व साथीहरू, केन्द्रदेखि प्रदेश, जिल्ला, निर्वाचन क्षेत्र, पालिका, वडासम्मका प्रतिनिधिमूलक उपस्थित साथीहरू, हामीले हाम्रो स्थापना दिवसमा अझै रचनात्मक काम यो पार्टीको स्थापनाको मुख्य उद्देश्य यो देशको नीति परिवर्तनका खातिर एउटा राष्ट्रिय नीति सम्मेलन गरौँ भन्ने थियो। तर आज देशको राजनीतिमा जे भइराखेको छ, देशमा जुन हिसाबको लुटतन्त्र भइराखेको छ, भिजिट भिसा काण्डमा पछिल्लो एउटा समयमा मात्रै 4 अरब भन्दा बढी रकम आम नेपाली नागरिकबाट लुटिएको छ। त्यसको छानबिन गरौँ न भन्दाखेरि मुख नबाउने, मेरो मुखमा लड्डु छैन भनेर संकेत मात्रै गर्ने, तर मुख खोल्नुहोस् भन्दाखेरि मुख नखोल्नेहरूको छानबिन गरौँ भन्ने हिसाबमा सदनमा जुन हिसाबको आवाज हामीले बुलन्द गरेका छौँ, जुन हिसाबको अडान लिएका छौँ, त्यो अडान अब अरू दलहरूलाई पचिराखेको छैन। यस्तो अवस्थामा बन्द कोठाभित्र नीति मन्थन नगरौँ, साथीहरूलाई सडकमै ऐक्यबद्धता गरौँ र अहिलेको लुटतन्त्र विरुद्ध खबरदारी सडकदेखि सदनसम्म लैजाउँ भनेर आज हामीले यो सडकमा साथीहरूलाई आउन आह्वान गरेका छौँ। साथीहरूलाई लाग्ला स्थापना दिवसको कार्यक्रममा संख्याको हिसाबले भएन, म त यहाँ देखिराखेको छु 77 जिल्लामा कार्यक्रमहरू भइराखेको छ, सबै ठाउँहरूमा आफ्नो ठाउँमा कार्यक्रमहरू गरौँ भनिराखेका छौँ। त्यहाँबाट छुटपुट भएको साथीहरू अहिले हामी यहाँ उपस्थित भइराखेका छौँ। यहाँ मैले अनुहारहरू हेर्दै गर्दाखेरि 500-600 जति रवि लामिछानेको अनुहार यो चौरमा देखेको छु, यो सडकमा देखेको छु। एउटा रवि लामिछानेसँग यति तर्सिएर झुटा मुद्दा लगाई लगाई एउटा अदालत होइन, 5-5वटा अदालत, त्यस पछाडि सरकारै आफै धाउन जाने, रकमको यकिन नगर्ने, सहकारीको रकम अपचलन भनेपछि त्यो रकमको यकिन हुन्थ्यो होला, त्यतातिर नजाने, जसरी पनि रवि लामिछानेलाई थुन्नुपर्ने एउटा उद्यत सरकारमा जुन देखिएको छ, त्यो आफैमा एउटा लुटतन्त्र मचाउन नपाउने गरी अब रवि लामिछानेले हामीलाई ठेगान लगाउने भए र यो देशको भ्रष्टाचार लुटतन्त्र खारेज गर्ने भए भनेर जसरी उनीहरूलाई भय भएको छ, त्यो भयबाट अब डराउनु पर्दैन, ढुक्क भए हुन्छ। 84 पछाडि लुटतन्त्र हामी खारेज गर्छौँ, 84 पछाडि लुटतन्त्र खारेज गर्छौँ, सुसंस्कृत राजनीतिलाई सम्वर्धन गर्छौँ। एउटा अभ्यास स्वरूप पार्टीको स्थापना दिवसमा स्वस्फूर्त रूपमा हामीले लुटतन्त्रको खारेजीको नारालाई सदनबाट सडकसम्म लिएर आउने निर्णय गरेका छौँ। आज पार्टीको केन्द्रीय समितिको बैठक पनि बिहान बसेका थियौँ। पार्टीको केन्द्रीय समितिको बैठकले यो लुटतन्त्रको खारेजी मुख्य नाराका रूपमा अगाडि बढाउने निर्णय गरेको छ र त्यो निर्णयका खातिर पार्टी सभापतिज्यूको अपिल भैरवाको कारागारबाटै आइपुगेको छ। साथीहरूले यसलाई विस्तृत रूपमा पढेर यसलाई ग्रहण गरेर यसै अनुरूप पार्टी अब अगाडि बढ्ने कुरा निश्चित छ। हामीलाई बेला बखतमा रवि लामिछानेबाट पार्टीलाई छुटाउन सकियो भने यिनका पार्टी झुझा झुझा पार्न सकिन्छ भन्ने एउटा रणनैतिक अस्त्र हामी माथि प्रहार गरिन्छ। आज भोलि पर्सि हामी भन्छौँ हाम्रो पार्टीको सभापति रवि लामिछाने हुनुहुन्छ, संसदीय दलको नेता पनि रवि लामिछाने हुनुहुन्छ। त्यो किनभने पार्टी सभापतिमाथि लगाइएको मुद्दा झुटा हो र त्यो मुद्दा खारेज भएपछि स्वतः रवि लामिछाने संसदीय दलको नेता हुने भएको कारणले हाम्रो पार्टीको संसदीय दलको नेता रवि लामिछाने हुनुहुन्छ। कानुनमा कहाँ कहाँ आउँदैन त्यो हामी जान्दैनौँ, तर हामी राजनीतिक दल भएको कारणले गर्दाखेरि हाम्रो पार्टीको सभापति र हाम्रो पार्टीको संसदीय दलको नेता हाम्रो पार्टीले नै छान्ने हो, अरू कसैले छान्ने होइन। हाम्रो राजनीतिक दलले यही भन्छ। हामी यही मकसद पुरा गर्नलाई आएका छौँ। यो देशमा लुटतन्त्र छैन भनेर कसैले पत्याउँछ? पत्याउँदैन। तर हाम्रो संसदमा बस्नेहरूले राष्ट्रिय स्वतन्त्र पार्टी र एकाध अरू साना दलहरू बाहेक संसदमा लुटतन्त्र छैन, सरकारले लुटतन्त्र संरक्षण गरेको छैन भन्छ। यो सारा जनताले नपत्याउने झुटा कुरा गरेर बस्नेहरू सब लुटतन्त्रको पक्षमा छन्। हामी प्रमाणित गर्न सक्छौँ। यो पछिल्लो समय हेर्नुभयो भने परिचालित मिडियाहरूबाट पनि हामीलाई दुःख पाइराखेका स्थिति छौँ।
हिजो मात्रै निर्वाचन आयोगले लेखेको एउटा पत्रलाई टेकेर पार्टीको नेतृत्व नै यो हो त्यो हो भन्ने कुरा लेखिराखेको छ। त्यो कहीँ कतै निर्वाचन आयोगले बोलेको छ भन्ने कुरा निर्वाचन आयोगबाट आएन। यी वृत्तान्तहरू हेर्दै गर्दाखेरि हाम्रो पार्टीले अहिले जुन दिशा लिएको छ यसमा धेरै लुटतन्त्रमा लागेकाहरूलाई टाउको दुखाइ छ र पछिल्लो समय हाम्रो पार्टीको वैचारिक कुराहरूमा प्रश्नहरू उठाउने गरिन्छ, जसको विचार अनुसारको कर्म उल्टो छ, उसले हाम्रो पार्टीमाथिको जुन एउटा राजनैतिक विचारमा प्रश्न उठाइराखेको छ त्यसमा म यहाँ साथीहरूलाई स्पष्ट पार्न चाहन्छु। आजको नयाँ पत्रिकाको पृष्ठ 6 मा पार्टी उपसभापतिज्यूको एक पृष्ठभरि एउटा सन्देश छ, पार्टीको राजनैतिक विचारधारा यहाँ स्पष्ट कुरा उल्लेख गरिएको छ। म साथीहरूलाई नयाँ पत्रिकाको यो 6 नम्बरको पृष्ठ देशभरि सञ्चार गर्नको लागि अनुरोध गर्न चाहन्छु। पार्टीको राजनैतिक दिशा के हो, राजनैतिक विचार के हो भन्ने कुरा यहाँ स्पष्ट लेखिएको छ। पार्टीले आज मात्रै अनुमोदन गरेर पार्टीको नीति विचार विभागमा प्रमुखको रूपमा उपसभापति डाक्टर सोनी मोहलेलाई र उपप्रमुखको रूपमा पार्टीका प्रमुख सचेतक सन्तोष परियारज्यूलाई जिम्मा दिएको छ। अब पार्टी विचारको हिसाबले एक रति पनि दायाँ बायाँ हुँदैन। पार्टीले नीति विचारको हिसाबले सक्षम व्यक्तिलाई नेतृत्व दिएको छ। अब पार्टीमा यो खाले विचलन कहीँ कसैले पनि प्रश्न उठाउन नसक्ने गरी हामीले स्पष्ट पार्दै आएका छौँ। एउटा कम्पनी निर्माण गर्नको लागि 2-3 वर्ष लाग्छ भने एउटा चौथो पार्टीको व्यवस्थापन र त्यसलाई अगाडि बढाउनको लागि स्वाभाविकै समय लाग्छ। कसैले पनि चाहेर 2 महिनामा बच्चा जन्माउन सक्दैन, छिटोमा 6 देखि 9 महिना लाग्छ। यति त हामीले बुझ्ने गरेका छौँ, बुझेका पनि छौँ। म अन्तमा हामीले अहिले लिएको बाटो लुटतन्त्रको खारेजी र सुसंस्कृत राजनीतिको स्थापनाको लागि यो 3 वर्षसम्म हामीले धेरै घेराबन्दीहरू तोडेर आएका छौँ। केही घेराबन्दीहरू अझै बाँकी छन्। आजको 3 वर्षको स्थापना दिवसको उत्सवमा त्यो घेराबन्दी तोडेर 84मा एउटा उज्यालो नक्षत्र देखाउने जिम्मेवारी हामीसँग छ र त्यसको जिम्मेवारी आज उपस्थित देशभरिबाट हामीलाई माया गर्ने सदस्यहरू, शुभचिन्तकहरू, मिडियाहरू, आम नागरिक सबैलाई त्यो ठाउँसम्म पुर्याउने जिम्मेवारी हामीले लिनुपर्छ। र म विशेष गरी मिडिया साथीहरूको विशेष सहयोगको अपेक्षा गर्न चाहन्छु। यो देश निर्माण गर्न आउनु के हाम्रो गल्ती हो? होइन। यो देश निर्माण गर्छौँ भनेर हाम्रा धेरै चिजहरूलाई पन्छाएर हामी यो मैदानमा आउनु हाम्रो गल्ती होइन। हामीले गल्ती गरेका छैनौँ। देश विदेशका विभिन्न अवसरहरू त्यागेर हामी यसरी देशमा देश निर्माण गर्नुपर्छ भनेर आउँदै गर्दाखेरि हामी माथि भएको घेराबन्दी तोड्ने काम अब आम मिडियाहरूको हो र आम मिडियाहरूलाई म त्यो आह्वान गर्न चाहन्छु। र पार्टीको तेस्रो स्थापना दिवसको अवसरमा यहाँहरू सम्पूर्णमा म हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै त्यो नक्षत्र प्राप्त गर्ने दिशामा सबैको साथ सहयोग रहोस् र त्यसको लागि हामी तयार रहौँ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। जय देश, जय राष्ट्रिय स्वतन्त्र पार्टी, जय रवि लामिछाने, जय घन्टी।
युवाहरूको राजनीतिमा स्थान हुनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गरेका थियौँ। यो पार्टीमा आइसके पछाडि राष्ट्र निर्माण गर्ने क्रममा यो राज्यको ज्यादतीबाट हामीले भोगेका पीडाहरूबाट, हामीले भोगेका अनुभवहरूबाट हामीले धेरै कुरा व्यवहारिक रूपमा नेपालको राजनीति कुन हदसम्म गएको छ भन्ने कुरा देख्ने अवसर पाएका छौँ। यसलाई अवसर नै भन्नुपर्छ साथीहरू। सुन्दा र भोगाईलाई महसुस गर्दाखेरि यो अनुभव त्यति मिठो छैन, तर हामीले भोगेका अनुभवहरू र यो हामीले सिकेका कुराहरूले चाहिँ आगामी दिनमा हाम्रो पार्टीलाई कसरी अगाडि लैजाने मार्गदर्शनको रूपमा प्रेरित गर्नेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। हिजोको दिनमा नेपाली युवाहरूलाई नेपालको राजनीतिमा आएर केही गर्छु भन्दाखेरि स्थान थिएन। कोही युवाले म नेपालको मूलधारको राजनीतिमा आउँछु र केही परिवर्तन गर्छु भनेर भन्यो भने स्थापित दलहरूले युवाहरूलाई स्थान दिने कुनै त्यस्तो ठाउँ पनि थिएन। अहिले हाम्रो पार्टीमा भइराख्नु भएका सांसदज्यूहरू राष्ट्रिय राजनीतिमा प्रवेश गर्नुभयो, संसदमा आउनुभयो, सदनबाट मजाले राष्ट्रको मुद्दा बोलिरहनु भएको छ। नेपाली जनताले संसदमा सांसद हुनु त फलानु सांसद जस्तो भनेर पनि भनिरहनु भएको छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना हुँदैन थियो भनेदेखि मूलधारको राजनीतिमा स्थापित दलहरूको माध्यमबाट आउने कुनै त्यस्तो गुन्जाइस नै हुँदैन थियो। त्यसकारणले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यदि कसैले पनि युवाहरूलाई राष्ट्रिय राजनीतिमा स्थान दिँदैनन् भनेदेखि अब युवाले आफ्नो स्थान आफै बनाउँछ भनेर रवि लामिछानेले यो पार्टीको निर्माण गर्नुभएको थियो। त्यो अभियानमा यहाँहरू सम्पूर्ण साथीहरू जोडिनु भयो। देशव्यापी रूपमा हामीले अभियान चलायौँ। पहिलो निर्वाचनमा, गएको निर्वाचनमा 2079 सालको निर्वाचनमा लगभग 11.5 लाख मत यहाँहरूले दिनुभयो। उपनिर्वाचन भयो, त्यसमा पनि यहाँहरूले मत दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी चौथो राष्ट्रिय दलको रूपमा स्थापित भएको छ। सदनबाट जनताका मुद्दा बोलिरहेको छ, निरन्तर रूपमा नेपाली जनताका सपनाका कुराहरू गरिरहेको छ। हिजोको दिनमा हामीले सपना बाँडेका थियौँ, आजको दिनमा हामीले विश्वास बाँडेका छौँ र भोलिका दिनमा हामी यथार्थ बाँड्ने प्रयत्न र कल्पना सहित र बाचा सहित नेपालको राजनीतिमा होमिरहेका छौँ। धेरै कुरा भन्नुपर्ने कुरा केही छैन साथीहरू। सदनमा हाम्रो आन्दोलन निरन्तर रूपमा जारी छ। सदनमा हाम्रो नेपाली जनताका मुद्दालाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी अडिग भएर उभिरहेको छ, यहाँहरूलाई थाहा छ। सदनको हाम्रो निरन्तर विरोध र सदनमा हामीले लिएको अडानलाई नेपाली जनताले हेरिरहनु भएको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको यो तेस्रो वार्षिक उत्सव पुरा भएर चौथो वर्षमा प्रवेश गरेको उपलक्ष्यमा देशव्यापी रूपमा नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मुद्दालाई देशव्यापी रूपमा आज कार्यक्रमको रूपमा चलाउँदै हुनुहुन्छ। सडकमा पनि संसदमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले मुद्दालाई अगाडि लिएर जान्छ। यो मुद्दामा यहाँहरू सम्पूर्ण साथी हुनुहुन्छ, मलाई थाहा छ। यहाँहरू सम्पूर्णलाई शुभेच्छा राख्नुहुने, पार्टीमा आबद्ध हुनुहुने, जोडिनुहुने, देशमा रहनुहुने, विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना दिँदै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु र फेरि फेरि हामी भेटी नै हाल्छौँ। आजको दिनमा यहाँहरू सम्पूर्णलाई शुभकामना। हवस् त, नमस्कार, जय घन्टी।
आज नेपालको संघीय संसद हेर्नुहोस्, 275 जनामा हामी जम्मा 19 जना हो, जम्मा 19 जना, 275 मा जम्मा 19 हो। तर आज त्यहाँ त्यो संसदबाट 19 जना सांसदलाई झिकेर हेरिदिनुहोस् त, त्यो पूर्णत निष्प्रभावी, लगभग पङ्गु अवस्थामा पुग्छ जस्तो हामीलाई लागेको छ। अस्ति अहिले हाम्रो सदनमा पलेटी कसेर गरिएको आन्दोलनका दिन एउटा रोचक घटना भयो, रोचक घटना भयो। हामी यो भिजिट भिसाको दुरुपयोग मार्फत भइरहेको मानव तस्करीको आन्दोलनमा छौँ, तर यो मात्र होइन, यो सम्पूर्ण कुशासनको एउटा पछिल्लो उदाहरण मात्रै हो, कुशासनको एउटा पछिल्लो कडी मात्रै हो। ठुला ठुला काण्डहरू हामीले बोक्नु छ। अहिलेका व्यथितिहरू, अहिलेको संविधानलाई हामी मान्छौँ, तर यो संविधानमा हामीलाई चित्त नबुझेका कुराहरू पनि हामीले बहसका लागि छेडेका छौँ। अघि महामन्त्रीजीले राखिसक्नुभयो हाम्रो पार्टीको नीति तथा विचार के हो भनेर आज फुल पेज नयाँ पत्रिकाको 6 नम्बर पानामा लेखेका छौँ। त्यहाँ धेरै साथीहरूले चासो राख्नुहुन्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा, सांसदहरू मन्त्री बन्न नपाउने कुरा, प्रदेश सभाको खारेजीको कुरा, अहिलेको स्थानीय तहलाई हामी झन्डै झन्डै 753बाट 1/3 कटौती गरेर 500 जतिमा झार्ने कुरा, न्याय परिषदबाट जसरी अहिले दलीय प्रभावमा छ अदालत, त्यसलाई कसरी सुधार्ने भन्ने कुरा, संवैधानिक परिषदका मार्फत राज्यका सबै अङ्गहरू कब्जा गर्ने हिसाबले यी पुराना दलहरू हिँडेका छन्, त्यसलाई कसरी ध्वस्तै पार्ने, त्यसलाई कसरी चकनाचुरै पार्ने भन्ने विचार पनि हामीले प्रभावित गरेका छौँ। तर यो सबै कुरा हामी फेरि शान्तिपूर्ण मार्गबाट नै दूरगामी परिवर्तनहरू गर्ने भएको हुनाले 84 84 भनेको 84मा त्यो एउटा मतपत्रमा सानो धर्सो लगाएर, चिन्ह लगाएर ठुला ठुला युगान्तकारी चिरस्थायी परिवर्तनहरू गर्ने सामर्थ्य अब नेपाली जनताले राखिसकेका छन्। त्यो माध्यम भनेको अब राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। 48मा नेपाली जनताले काङ्ग्रेसलाई मौका दिए, 51मा एमालेलाई दिए, 64मा माओवादीलाई दिए, अब 84 रासोपाकै हुनेछ। त्यसैले यसमा तपाईँहरू लाग्नुहोला। हाम्रो साङ्गठनिक विस्तार मजाले चलेको छ, हामीहरू सबै दौडिरहेको तपाईँहरूले देख्नु भएको छ।
कुनै नेतालाई भ्याइ नभ्याइ छ, दौडेका छौँ। म आफै चाहिँ बेलायत गएँ 3 दिनको लागि, अस्ति एक दिनको लागि मुम्बई पुगेँ। स्याङ्जादेखि इलाम, रौतहटदेखि चाहिँ तनहुँ, चाहिँ कास्की, सारा दौडेको दौडै छौँ हामीले। एउटा नयाँ उत्साह मैले पाएको छु। फोहोर रविजीलाई अप्ठ्यारो पारिँदै गर्दाखेरि खै अलिकति हाम्रो गति सुस्ताउँछ कि भन्ने चिन्ता पनि धेरै साथीहरूमा थियो।